शान्तिनगर गाउँपालिकामा गौशाला छ भन्ने कुरा लगभग सबैलाई थाहा छ, तर वास्तवमा त्यो गौशालाको अवस्था कस्तो छ, के के भइराखेको छ, के के समस्याहरू छन्, वास्तवमा गौशाला कस्तो हुनुपर्ने हो, के भइराखेको छ भन्ने सायदैलाई थाहा नहुन सक्छ। शान्तिनगर गाउँपालिका वडा नम्बर 2 मा रहेको गौशालाको अवस्था धेरै नै नाजुक छ। यति बेला शान्तिनगर गाउँपालिकाले गौशालाको लागि आर्थिक रकम सहयोग नगरेको भने पक्कै पनि होइन। 3 जना कर्मचारी राखिदिएको छ र गौशाला व्यवस्थापनको लागि भनेर झन्डै 4-5 लाख रुपैयाँ पनि गौशालाको लागि दिँदै आएको छ। यति मात्रै नभएर सहयोग गर्ने सहयोगी दाताहरूले पनि धेरै सहयोग गर्नुभएको छ। युएसएबाट योभन्दा अगाडि पनि धेरै ठुलो सहयोग आएको थियो र अन्य छर छिमेकबाट, अन्य ठाउँबाट जसले गौशालालाई माया गर्नुहुन्छ, गाईलाई माया गर्नुहुन्छ, उहाँहरूले पनि गौशालाको लागि धेरै नै सहयोग गर्नुभएको छ। तर पनि शान्तिनगरमा रहेको गौशालाको अवस्था भने फेरिएको छैन। गौशाला अझै पनि उस्तै छ र यो फेरिँदैन पनि। किन फेरिँदैन त? तपाईहरूलाई सुन्दा अचम्म लाग्न सक्छ। यत्रो सहयोग आएको छ, यति धेरै लगानी लागेको छ राज्यको, तर पनि गौशालाको अवस्था किन फेरिएन भन्ने तपाईहरूलाई लाग्न सक्छ। किन फेरिँदैन भने शान्तिनगर गाउँपालिका वडा नम्बर 2 मा रहेको गौशाला उपयुक्त ठाउँमा छैन। एरिया एकदमै छोटो छ, साँघुरो छ। जति गाईहरू छन् तिनीहरूलाई बस्न, खान, पराल राख्न सबै कुराहरूको असहज भइराखेको छ। मुख्य कुराको समस्या भनेको खाना नै हो। त्यहाँ खानाको एकदमै अभाव हुने गर्छ। पराल बबैको साइडमा पाइन्छ, तल्लो बेल्डोमा पाइन्छ, तर गौशाला माथिल्लो बेल्डोमा छ। यहाँबाट त्यहाँसम्म लैजान गाडीको ढुवानी एकदमै महँगो पर्छ। जति गाउँपालिकाले छुट्याएको थियो त्यतिले पनि पुग्दैन दर्शकबिन। गौशालाको लागि पर्याप्त आहारा नै छैन र मेन बाटोको छेउमा छ, जसले गर्दा त्यहाँ गाईहरू मरे भने त्यो सिधै गन्ध त्यहाँ आउने, त्यहाँ हिँड्ने आम नागरिकमा पर्छ र त्यहाँका स्थानीयहरूलाई पनि समस्या हुन्छ। गाई बुढा छन्, नमर्ने भन्ने हुँदैन, त्यसको लागि पर्याप्त मात्रामा डम्पिङ गर्ने ठाउँ छैन, पर्याप्त मात्रामा व्यवस्थापन गर्नको लागि एरिया एकदमै सानो छ। जति पैसा लगाए पनि बालुवामा हाले जस्तै हुन्छ। योभन्दा अघिल्लो कार्यकालमा गौशाला व्यवस्थापन गर्नुपर्ने निकाय थियो, गाउँपालिकाको टिम थियो, त्यसले उपयुक्त ठाउँमा नराखेको भन्ने यति बेला आम नागरिकहरूको गुनासो छ। जहाँ हुनुपर्ने हो गौशाला त्यहाँ भएन, गौशालाले न्याय पाएन, बदशाला जस्तै भएको छ यति बेला गौशाला। यही बीचलाई अब के गर्ने त, समस्या त छ, यसको हल त होला, केही न केही हल निकाल्नु पर्यो भनेर यति बेला शान्तिनगर गाउँपालिका अध्यक्ष प्रमोद बस्नेत, वडा नम्बर 5 का वडा अध्यक्ष उपेन्द्र बहादुर रावत र वडा नम्बर 2 का वडा अध्यक्ष सुनिल ओली, चिसापानी त्रिवेणी घाटका अध्यक्ष गोविन्द बस्नेत लगायत सबै टिम आज शनिबारको दिन पारेर हामी शान्तिनगर 5 मा रहेको झुन्नी वन छ, त्यो वनमा व्यवस्थापन गर्न सकिन्छ या सकिँदैन, कतिको सम्भावना छ त यो ठाउँमा गौशाला राख्नको लागि, यहाँ के के गर्नुपर्छ, पानीको समस्या हुनसक्छ, सबै कुराको सहज हुन्छ या हुँदैन भन्ने विषयमा आज अनुगमन भइराखेको छ। उपयुक्त ठाउँ यहाँ नै हुनुपर्छ भन्ने होइन, तर जहाँ हुनुपर्ने हो गौशाला यति बेला भने त्यो ठाउँमा छैन र त्यहाँ बसेका गाईहरूले धेरै नै दुःख पाइराखेका छन्। पर्याप्त मात्रामा खानाको अभाव छ, पानीको व्यवस्थापन हुन सकेको छैन, जाडोमा बस्नको लागि राम्रो ठाउँ छैन, एरिया एकदमै सानो छ, सबै कुराबाट गौशाला त्यो उपयुक्त ठाउँमा छैन। यसलाई चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नुपर्छ भनेर गाउँपालिका टिम र गाईलाई माया गर्ने सबै लागेर यति बेला उपयुक्त ठाउँको अध्ययन, अनुगमन र यहाँको समस्या के के छ भन्ने विषयमा भइराखेको छ। यही ठाउँमा हुनुपर्छ भन्ने होइन, तपाईहरूको धारणा के छ? साँच्चीकै गौशाला त्यही ठाउँमा उपयुक्त छ त, या त कुन ठाउँमा लगेर राख्दा गाईहरूले न्याय पाउँछन् र शान्तिनगरमा एउटा नमुनाको गौशाला बन्छ? तपाईँको धारणा कमेन्टमा राख्नुहोला। अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक, कमेन्ट, सेयर सब्सक्राइब भने गर्न नबिर्सनुहोला।